जुनसुकै ठाउँमा गएर आवाज उठाउन सक्छौँ। यो हाम्रो अधिकार हो, यो आन्दोलनको म्यान्डेट हो, यो बलिदानको यो आवाज हो। यो कुरा हामी कहीँ पनि गएर छोड्दैनौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ
मतलब तपाईँहरू पद नपाएर हो कि यसरी अनसन बसेको?
होइन एकछिन हामी चाहिँ होइन स्पष्ट भन्नुपर्दाखेरिमा चाहिँ म वैदेशिक रोजगारी सिलसिलामा चाहिँ म इपिएस प्रणालीबाट कोरिया गएको व्यक्ति हो होइन। त्यहाँ मजाले 10 वर्ष बस्न पाइन्छ, 20 वर्ष बस्न पाइन्छ। म चाहिँ होइन यो जेन्जी आन्दोलन चाहिँ म आफै जेन्जी पुस्ताको एकजना पात्र भएको र चाहिँ सामाजिक जीवनमा अगाडि बढिरहेको कारणले चाहिँ मेरा भाइ बहिनीहरू चाहिँ यो सडकमा ढलिरहँदाखेरिमा चाहिँ यो आवाजलाई मर्न दिनुहुन्न, यो परिवर्तनको बेला हो, यो समयमा मैले पनि केही योगदान गर्नुपर्छ भनेर म स्वतःस्फूर्त ढङ्गले नेपाल आएको पात्र हो। म फेरि पनि फर्किन सकेका थिएँ, अवसरहरू खोजिरहेका थिए, त्यो अवसर पुरा गर्नुपर्ने थियो होइन। अवसर पाए उनीहरू सकियो। यदि उनीहरू साँच्चै देशका लागि, शहीदका लागि, घाइतेका लागि आएका थिए भने त आज हेर्नुहोस् त शहीदहरू सडकमा छन्, घाइतेहरू सडकमा छन् होइन। भोलि यहाँ कति घाइतेहरू आउँदैछन्, मलाई अहिले फोन गर्नुभएको थियो, हामी तपाईँको साथमा छौँ, चुनाव धोका हो, षड्यन्त्र हो, यो मानिँदैन, यो सुदनहरूले रासपामा लिएर आन्दोलन मिसाइरहेका छन्, यो सरासर यो धोका हो। बालेन र रविका पछाडि पुरै दौडिए भएको नि घन्टीको चुनाव चिन्ह लिएर हामीलाई पनि त्यो अवसर नआएका होइनन्। गाउँमा गएर 15-20 जना पछाडि दौडाएर दुई चारवटा क्यामेरा राखेर दौडे भएको नि स्टन्ट नै हो भनेपछिमा हामीलाई स्टन्ट गर्नु छैन, हामीलाई चुनाव लडेर नेता बन्नु पनि छैन। मात्र यति हो कि यो देशमा ठुलो विद्रोह भयो, हाम्रा 78 जना भाइ बहिनीहरू मरे, देश जल्यो, 2300 जना घाइते भए। आज कसैका आँखा छैनन्, कसैका खुट्टा छैनन्, कसैका हात छैनन् होइन। कोही मान्छे आज जिन्दगी नै घायल भएर हिँड्नु परिरहेछ हो, यसको मूल्य पाउनुपर्छ। हामी मान्दैनौँ चुनाव। यो सरासर यो रगतमाथिको धोका हो, यो हाम्रो आन्दोलन र बलिदानमाथिको उपहास हो। सुशीला कार्कीहरूले जबरजस्ती ढङ्गले चाहिँ युवाले नचाहँदा नचाहँदै, आन्दोलनले नचाहँदा नचाहँदै एकदमै बलजितै ढङ्गले लिने प्रयत्न गरिरहेका छन्। यो हामी मान्दैनौँ, अन्तिमसम्म हामी हुन दिँदैनौँ। रासपाले थियो, आज यो आन्दोलन रासपाका लागि भयो जस्तो हामीलाई महसुस भइरहेको छ। त्यो त अब उनीहरूले जनताले, युवाले, प्रधानमन्त्री जनताले बनाउने होला नि त, प्रधानमन्त्री युवाले बनाउनु पर्ने होला नि त। हिजो हो यत्रो बलिदान दिएर, यत्रो रगत बगाएर होइन, छातीमा खुट्टामा होइन कञ्चटमा गोली खाएर बालेन ल बालेन आऊ, देश बचाऊ, तिमी देशको हिरो हौ, देशमा बसेर भ्रष्टाचारलाई समाऊ, यो देशमा निकास खोज, संविधान च्यात नयाँ लेख भनेको होइन। हिजोका दिनमा युवाले हिजो चाहिँ लुकेर बस्ने, आज के का लागि बालेनलाई प्रधानमन्त्री बनाइदिनु पर्ने हो, के का लागि उसलाई जनताले भोट हालिदिनु पर्ने हो? हिजो आउनु पर्दैन। हिजो त्यत्रो 78 जना मरिरहँदा एकजना घाइतेलाई भेट्यो बालेनले, एकजना शहीदको घरमा गएर सहानुभूति दियो बालेनले। ती 3 महिनाभित्र चाहिँ बन्द कोठाबाट निस्केर चाहिँ प्रधानमन्त्री भनेर जनताले मान्दैनन्। हिजो बालेनले एउटा स्ट्याटस लेखेकै भरमा मान्छेहरू माइतीघर मण्डलदेखि बानेश्वरसम्म गएर गोली खान तयार भएको होइन, गोली खाएका होइनन्। बालेन त्यतिखेर आउनु पर्दैन, देश सम्हाल्नु पर्दैन, यी भ्रष्टहरूलाई, यी डाँकाहरूलाई लिएर जेलमा हाल्नु पर्दैन, भ्रष्टाचारका सयौँ हजारौँ काण्डहरू छन् ती खोल्नु पर्दैन। अनि बलिदानभन्दा ठुलो चुनाव हुन सक्छ यो देशमा? त्यो भए हुनाले यो भरमको खेती हो, यो देशलाई फेरि अर्को सङ्कट ल्याउने, यो विदेशी चलखेल बढाउने माध्यम हो। युवाहरू यो मान्दैन, हामी मान्दैनौँ, जेन्जीहरू मान्दैनौँ। जो स्वार्थका लागि आएका थिए उनीहरू,
तपाईँ अनसन बसिरहने हो अब?
मलाई आफ्नो जीवनको प्रभाव छैन, बरु म 78 मैले सिधै भनेको छु, म सरकारको ललिपप सम्झौतामा जाने कुरामा विश्वास पनि गर्दैन, उनीहरूले त्यो गर्छन् भन्ने पनि मलाई लाग्दैन। म 78बाट 79 हुन तयार छु, तर यो माग र मुद्दा चाहिँ हामी मर्न दिन्नौँ।
तपाईँ अनसन यहाँ बसेको घेर्न जान्छ, कहिले अनसन बस्छ होइन, विभिन्न आरोप छ तपाईँहरूमाथि। कोरियाबाट पनि डिपोर्ट भएर आएको मान्छे भन्ने आरोप लाग्छ तपाईँमाथि, कोरियामा इलिगल बसेको मान्छे भन्छन्।
एउटा कुरा के स्पष्ट हुनु पर्यो भन्दाखेरिमा हामी जेन्जी आन्दोलनका मुद्दा र माग स्थापित गर्ने क्रममा हामी जुनसुकै तहमा गएर पनि हामी विरोधका शैली अपनाउन सक्छौँ, जुनसुकै ठाउँमा गएर आवाज उठाउन सक्छौँ। यो हाम्रो अधिकार हो, यो आन्दोलनको म्यान्डेट हो, यो बलिदानको यो आवाज हो। यो कुरा हामी कहीँ पनि गएर छोड्दैनौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ
मतलब तपाईँहरू पद नपाएर हो कि यसरी अनसन बसेको?
होइन एकछिन हामी चाहिँ होइन स्पष्ट भन्नुपर्दाखेरिमा चाहिँ म वैदेशिक रोजगारी सिलसिलामा चाहिँ म इपिएस प्रणालीबाट कोरिया गएको व्यक्ति हो होइन। त्यहाँ मजाले 10 वर्ष बस्न पाइन्छ, 20 वर्ष बस्न पाइन्छ। म चाहिँ होइन यो जेन्जी आन्दोलन चाहिँ म आफै जेन्जी पुस्ताको एकजना पात्र भएको र चाहिँ सामाजिक जीवनमा अगाडि बढिरहेको कारणले चाहिँ मेरा भाइ बहिनीहरू चाहिँ यो सडकमा ढलिरहँदाखेरिमा चाहिँ यो आवाजलाई मर्न दिनुहुन्न, यो परिवर्तनको बेला हो, यो समयमा मैले पनि केही योगदान गर्नुपर्छ भनेर म स्वतःस्फूर्त ढङ्गले नेपाल आएको पात्र हो। म फेरि पनि फर्किन सक्छु होइन, तर मेरो मनले मानिरहेको छैन। म यी मुद्दा र एजेन्डा पुरा गर्ने सवालमा चाहिँ म आफ्नो जीवनको परवाह नगरेर म चाहिँ अविरल ढङ्गले अगाडि बढ्छु। म चाहिँ
त तपाईँकै साथीहरू जेन्जी र सुधन गुरुङहरू त चुनाव लड्न हिँडिसके।
होइन, उनीहरू त अवसर र स्वार्थका लागि आएका थिए नि त होइन। उनीहरूसँग होइन जेन्जी भाइ बहिनीहरूको माया पनि थिएन, उनीहरूलाई देशप्रतिको माया पनि थिएन होइन। उनीहरूलाई स्वार्थका लागि आएका थिए, अवसरहरू खोजिरहेका थिए, त्यो अवसर पुरा गर्नुपर्ने थियो होइन, अवसर पाए उनीहरू सकियो। यदि उनीहरू साँच्चै देशका लागि, शहीदका लागि, घाइतेका लागि आएका थिए भने त आज हेर्नुहोस् त शहीदहरू सडकमा छन्, घाइतेहरू सडकमा छन् होइन। भोलि यहाँ कति घाइतेहरू आउँदैछन्, मलाई अहिले फोन गर्नुभएको थियो, हामी तपाईँको साथमा छौँ, चुनाव धोका हो, षड्यन्त्र हो, यो मानिँदैन, यो सुदनहरूले रासपामा लिएर आन्दोलन मिसाइरहेका छन्, यो सरासर यो धोका हो, उनीहरूप्रति प्रतिकार हुन्छ, हामी भोलि त्यो गोर्खाबाट नै प्रतिकार गर्छौँ भनेर हामीले भनिरहेको अवस्था छ जेन्जी साथीहरूले।
तपाईँको साथी मिराज ढुङ्गाना कता गए?
मिराज ढुङ्गानाजी पनि यतै कतै हुनुहुन्छ होइन, माइतीघरमै हुनुहुन्छ होइन।
माइतीघरमै छन्। कतिपयले मिराज ढुङ्गाना चुनाव लड्न हिँडिसक्यो भनिरहेछन्,
होइन, अब उहाँको व्यक्तिगत अधिकार हो चुनाव लड्न जाने कि नजाने भन्ने कुरा, तर मुख्य कुरा चाहिँ जेन्जी आन्दोलन किन भएको थियो, त्यसको स्पष्टता के हो, त्यसको माग र मुद्दा के हो, त्यो पुरा भयो कि भएनन् भन्ने कुरा हो। तर अहिलेसम्म कुनै पनि मुद्दा पुरा भएका छैनन्। मैले तपाईँलाई अघि भने यो कुनै स्टन्टका लागि होइन, स्टन्टका लागि गर्ने हो भने पछाडिमा त बालेन र रविका पछाडि पुरै दौडिए भएको नि घन्टीको चुनाव चिन्ह लिएर हामीलाई पनि त्यो अवसर नआएका होइनन्। गाउँमा गएर 15-20 जना पछाडि दौडाएर दुई चारवटा क्यामेरा राखेर दौडे भएको नि स्टन्ट नै हो भनेपछिमा हामीलाई स्टन्ट गर्नु छैन, हामीलाई चुनाव लडेर नेता बन्नु पनि छैन। मात्र यति हो कि यो देशमा ठुलो विद्रोह भयो, हाम्रा 78 जना भाइ बहिनीहरू मरे, देश जल्यो, 2300 जना घाइते भए, आज कसैका आँखा छैनन्, कसैका खुट्टा छैनन्, कसैका हात छैनन् होइन, कोही मान्छे आज जिन्दगी नै घायल भएर हिँड्नु परिरहेको हो। यसको मूल्य पाउनुपर्छ, साँच्चै देशले परिवर्तन महसुस हुनुपर्छ। हामी सरासर झोला बोकेर घर जान तयार छौँ, आफ्नो गरी खान तयार छौँ।
तपाईँहरू चुनाव हुन नदिने हो?
हामी मान्दैनौँ चुनाव। यो सरासर यो रगतमाथिको धोका हो, यो हाम्रो आन्दोलन र बलिदानमाथिको उपहास हो। सुशीला कार्कीहरूले जबरजस्ती ढङ्गले चाहिँ युवाले नचाहँदा नचाहँदै, आन्दोलनले नचाहँदा नचाहँदै एकदमै बलजितै ढङ्गले लिने प्रयत्न गरिरहेका छन्। यो हामी मान्दैनौँ, अन्तिमसम्म हामी हुन दिँदैनौँ र चुनाव हुँदैन पनि। यो अन्तिमसम्म मिडिया ट्रायल हो। दलहरू आफ्नो धर्म निर्वाह गर्नका लागि चुनावमा गएका हुन् होइन, दलहरूले पनि चुनाव चाहेकै छैन, चुनाव चाहेको रासपाले थियो। आज यो आन्दोलन रासपाका लागि भयो जस्तो हामीलाई महसुस भइरहेको छ। हामी यसो चिर्छौँ।
रासोपाले त बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनिरहेछ,
त्यो त अब उनीहरूले जनताले, युवाले, प्रधानमन्त्री जनताले बनाउने होला नि त, प्रधानमन्त्री युवाले बनाउनु पर्ने होला नि त। हिजो हो यत्रो बलिदान दिएर, यत्रो रगत बगाएर होइन, छातीमा खुट्टामा होइन, कञ्चटमा गोली खाएर बालेन ल बालेन आऊ, देश बचाऊ, तिमी देशको हिरो हौ, देशमा बसेर भ्रष्टाचारलाई समाऊ, यो देशमा निकास खोज, संविधान च्यात नयाँ लेख भनेको होइन हिजोका दिनमा युवाले। हिजो चाहिँ लुकेर बस्ने, आज के का लागि बालेनलाई प्रधानमन्त्री बनाइदिनु पर्ने हो, के का लागि उसलाई जनताले भोट हालिदिनु पर्ने हो? हिजो आउनु पर्दैन। हिजो त्यत्रो 78 जना मरिरहँदा एकजना घाइतेलाई भेट्यो बालेनले, एकजना शहीदको घरमा गएर सहानुभूति दियो बालेनले। ती 3 महिनाभित्र चाहिँ बन्द कोठाभित्र निस्केर चाहिँ प्रधानमन्त्री भनेर जनताले मान्दैनन्। नेपालका के युवाहरू प्रयोगका पात्रहरू हुन्, जनताहरू प्रयोगका पात्रहरू हुन्, हुँदैनन्, मानिँदैन। एउटा कुरा। दोस्रो कुरा चाहिँ हिजो बालेनले एउटा स्ट्याटस लेखेकै भरमा मान्छेहरू माइतीघर मण्डलदेखि बानेश्वरसम्म गएर गोली खान तयार भएको होइन, गोली खाएका होइनन्। बालेन त्यतिखेर आउनु पर्दैन, देश सम्हाल्नु पर्दैन, यी भ्रष्टहरूलाई, यी डाँकाहरूलाई लिएर जेलमा हाल्नु पर्दैन, भ्रष्टाचारका सयौँ हजारौँ काण्डहरू छन् ती खोल्नु पर्दैन। अनि बलिदानभन्दा ठुलो चुनाव हुन सक्छ यो देशमा? त्यो भए हुनाले यो भरमको खेती हो, यो देशलाई फेरि अर्को सङ्कट ल्याउने, यो विदेशी चलखेल बढाउने माध्यम हो। युवाहरू यो मान्दैन, हामी मान्दैनौँ, जेन्जीहरू मान्दैनौँ। जो स्वार्थका लागि आएका थिए उनीहरू,
तपाईँ अनसन बसिरहने हो अब?
मलाई आफ्नो जीवनको प्रभाव छैन, बरु म 78 मैले सिधै भनेको छु, म सरकारको ललिपप सम्झौतामा जाने कुरामा विश्वास पनि गर्दैन, उनीहरूले त्यो गर्छन् भन्ने पनि मलाई लाग्दैन। म 78बाट 79 हुन तयार छु, तर यो माग र मुद्दा चाहिँ हामी मर्न दिन्नौँ।
तपाईँ अनसन यहाँ बसेको थाहा छ कसैलाई? तपाईँ अनसन बसेको यहाँ कसैलाई थाहा छ?
अब अनसन बस्ने कुरा थाहा अब तपाईँहरूले होइन यसलाई एकदम देशव्यापी रूपमा जनताहरूमाझ, युवाहरूमाझ पुगाइदिनु हुन्छ भन्ने अपेक्षा पनि छ होइन।
मतलब सरकारले वास्ता गरेको छैन, तपाईँ नै जेन्जीहरू अनसन बसिरहनु पर्छ, सरकारलाई परवाह छैन।
होइन, सरकारलाई वास्ता, सरकारप्रति हामीलाई विश्वास छैन। हामीले सरकारले चाहिँ चुनावभन्दा अगाडि देशलाई निकास देला होइन, घाइते र शहीदको त्यो रगतको मूल्य पुरा गर्ला सोचेका थियौँ। अब यो सरकारले, म पनि यो ठाउँमा होइन आज त 2 दिन भयो होइन, दिन प्रतिदिन होइन अब स्वास्थ्य नाजुक हुँदै जाला, त्यो पछाडिको कुरा हो। मलाई बचाउँछ भन्ने कुरामा म विश्वस्त छैन। म आफ्नो जीवन दाउमा राखेर यहाँ बसेको हो। म त्यो बालुवाटार सिंहदरबार छिरेर चाहिँ होइन त्यो फोटो खिचाएर त्यो ललिपप सम्झौता म अड्किने पक्षमा पनि छैन।
तपाईँको साथीहरू त अब निर्वाचन लागिसक्यो, संसद बन्ने भने हिँडिरहेछन्, तपाईँ भने माइतीघर मण्डलामा अनसन बसिरहनु भएको छ।
होइन, जेन्जीहरू कोही पनि गएको छैन। हेर्नुहोस्, जो स्वार्थका लागि केही अगुवाहरू थिए, जसले पैसाको चलखेल गरेर एनजिओ आइएनजिओ चलाइरहेका थिए, उनीहरू चाहिँ गए। तर जो वास्तविक परिवर्तनका लागि स्वस्फूर्त ढङ्गले कुनै स्वार्थ नराखेर, कुनै लेनदेन भावना नराखेर आएका थिए, तिनीहरू हेर्नुहोस् अहिले अगाडि पछाडि छन्, अझै पनि आउँछन्, सडकमै छन्, कहीँ पनि गएका छन्। मात्र स्वार्थका लागि आएका स्वार्थवादीहरू चाहिँ स्वार्थबाट लिप्त भएका पात्रहरू गएका छन्। ती अब चाहिँ हामी अर्को बटम लाइन के बनाउँछौँ भन्दाखेरिमा यी जेन्जी अगुवा जो भनिएका छन् नि, यिनीहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ। कहाँबाट आयो ती सम्पत्ति, कहाँबाट आयो यिनीहरूसँग पैसा, कहाँबाट यिनीहरूले यत्रो देश जलाए, कहाँबाट यिनीहरूले अहिले चुनावमा गएर करोडौँ खर्च गरेर हजारौँ मान्छेलाई कहाँबाट दौडाने यिनीहरूसँग पैसा आयो, यो पनि अब खोजी हुनुपर्छ। हामी खोजी गर्छौँ। यो आन्दोलनको माग र मुद्दालाई हामी मर्न दिँदैनौँ। चुनाव
तपाईँ जेनजीले परिवर्तन खोजेको थियो, केपी ओलीको ठाउँमा बालेन शाह खोजेको थियो, सुधन गुरुङहरू खोजेको होइन र?
हो, सुधन गुरुङहरू खोजे होइन। यो आन्दोलन त एउटा केपी ओलीलाई ढाल्न जस्तो र यो रासपालाई चुनावमा होमिने जस्तो मात्र गराएर जस्तो मात्र डिजाइन भएको छ होइन। यो आन्दोलन त्यसरी भएको थिएन। यो आन्दोलन चाहिँ यो देशमा भ्रष्टाचार थियो, यो देशमा युवाहरूलाई अवसर दिएन, यो देशमा पुरानो राजनीतिक दल, पुरानो राजनीतिक नेतृत्व, पुरानो यो कर्मचारी तन्त्र, पुरानो यो शासकीय स्वरूप शैली, कर्मचारी तन्त्र होइन, नेपालका सम्पूर्ण निकायमा हुने काम कारबाही र ले एकदमै युवा पुस्ता, जनता, सम्पूर्ण पुस्ता फर्स्टेड भएको थियो। त्यो फर्स्टेड भाद्र 23 र 24 को प्रकट र विस्फोट भएको हो। त्यो अनुरूप यो देशमा एउटा रूपान्तरण हुनुपर्थ्यो, परिवर्तन हुनुपर्थ्यो। साँच्चै कि यो देशमा युवाहरूले, जनताले महसुस हुने वातावरण सिर्जना हुनुपर्थ्यो। तर सुशीला कार्की सरकारले यो कुनै पनि केही पनि गर्न सकेन। बरु सुशीला कार्कीहरूले बालेन र रविहरूसँग रातारात साँठगाँठ गरेर उनीहरूका मुद्दा फिर्ता लिएर करोडौँको पैसाको चलखेल गरेर चाहिँ जनतालाई, देशलाई धोका दिने काम गरिरहेका छन्। सुशीला कार्कीहरूले यसको मूल्य चुकाउनै पर्छ। तपाईँ यो कुरा एकदम लेखेर राख्नुहोला। सुशीला कार्कीले यसको मूल्य यसरी चुकाउनु पर्ने छ होइन। यो देशका युवाहरू लाटा छैनन्, यो देशका युवाहरू प्रयोगका पात्रहरू होइनन्, यो देशका युवाहरू एकचोटि सडकमा आए, यिनीहरू अब घरमा गए, यिनीहरू अब सकिए, यिनीहरू तितर बितर भए भन्ने त्यो सङ्कीर्ण सोचाइ होला। युवाहरू अझै पनि हेरिरहेका छन्, हामीले बुझिरहेका छौँ।
ठिक छ, अब हामी अन्त्यतिर छौँ। यति बेला निर्वाचनको इपिसेन्टर भनेको झापा 5 भइरहेछ। तपाईँहरू बालेन शाहको पक्षमा कि केपी ओली?
हामी दुवैको पक्षमा छैनौँ। एकजना हत्यारा हो, अर्को आन्दोलनको मतियार हो, आन्दोलनको हाम्रो उपहास हो।
चुनाव जसले जिते पनि तपाईँलाई मतलब छैन।
हामी दुवैका विपक्षमा हो, हामी दुवैका पक्षमा छैनौँ। दुवै यो देशका खलक पात्रहरू हुन्, दुवै यो देशका लागि घातक पात्रहरू हुन्। हामी दुवैका पक्षमा छैनौँ।
विकल्प के त भन्नुहोस् त?
विकल्प भनेको चुनावभन्दा माथि विद्रोह हुन्छ। विद्रोहले परिवर्तन गर्न नसकेको देश कुनै पनि चुनावभन्दा यस्ता महाचुनावले पनि देशलाई निकास दिन सक्दैन। त्यो भए हुनाले यो उपयुक्त समय हो। यो विद्रोहको मूल्यलाई कायम राखेर चाहिँ यो देश
अझै विद्रोहको खाँचो हो भने त्यो सिंहदरबार जलिसक्यो, संसद भवन जलिसक्यो।
होइन, विद्रोह हामीले भनेका छैनौँ, मात्र विद्रोह भइसक्यो। त्यो विद्रोहको जगमा टेकेर चाहिँ संविधान संशोधन पुनर्लेखन गरौँ, नेपालको शासकीय स्वरूप बदलेर कार्यकारी प्रणाली राखौँ, नेपालका हरेक संरचना पुनर्संरचना गरेर कामकाजी बनाऊँ, हरेक निकायमा हुने राजनीति नियुक्ति अन्त्य गरौँ, सुशासन कायम गरौँ, हरेक भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, छानबिन गरौँ। आज हजारौँ भ्रष्टाचारका फाइलहरू सर्वोच्चदेखि महाधिवक्ता कार्यालयदेखि लिएर प्रहरीका सिआइबीसम्म बिचरा दिन्छन्, ती खोल्यौँ, तिनीहरूका सम्पत्ति राष्ट्रियकरण गरौँ। आज विदेशमा 80 लाख नेपाली छ, ती नेपालीहरूलाई मताधिकारको व्यवस्थापन गरेर तिनीहरूको लगानीलाई सुनिश्चित गरेर नेपाल आउने वातावरण सिर्जना गरौँ। यो देशमा युवाहरूलाई यो देशमा रोजगारीको सिर्जना गरौँ। सम्पूर्ण जनताहरूलाई एउटा काम गरिखाने वातावरण सिर्जना, यही त हो त जनताले चाहेको, यहाँभन्दा अरू केही पनि चाहेको। तर यो कुनै पनि नगरेर के फगत एक थान चुनावको नाममा यत्रो बलिदानलाई लत्याउने, हाम्रो बलिदानमाथि बुट बजार्ने काम भइरहेको छ। त्यसको मतियार बालेन शाह र रवि लामिछानेहरू भइरहेका छन्। हेर्दै जानुहोला, हिजो बालेन शाहहरूलाई झापाबाट युवाहरूले प्रतिकार गरिसकेका छन्, रवि लामिछाने चितवनबाट पनि गर्छन्। यिनीहरू एकदमै परिचालित पात्रहरू हुन्। यिनीहरूले देशमा कहिले पनि शान्ति ल्याउँदैन, शान्ति हुन पनि हुँदैन। अब युवाहरूले यिनीहरूलाई अहिले लखेटेका मात्र छन्, हेर्दै जानुहोला, चुनावका केही दिनसम्म यिनीहरूका खुट्टा काटिन्छन्। यो कुरा लेखेर राख्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।